बालेनले गरिदिए अचम्मको काम, बजेटको साँचो नेताबाट खोसेर जनतालाई सुम्पिए, खत्तम भयो बिचौलियाको खेल। विदेशमा बस्ने नेपालीदेखि गाउँका भुइँमान्छेसम्मैले अब बजेट बनाउन पाउने, तर कसरी दिने त प्रधानमन्त्रीलाई सिधै सुझाव। के तपाईलाई थाहा छ, अब नेताहरूले होइन, तपाई हामीले र आम सर्वसाधारण जनताले नेपालको बजेट तोक्ने समय आएको छ। हो, तपाईले ठिक सुन्नुभयो। अब बजेटको फाइल बोकेर कुनै नेताको ढोका ढकढक्याउनु पर्दैन। घरमै बसेर आफ्नो हातमा रहेको मोबाइल फोनबाट सिधै देशको प्रधानमन्त्रीलाई आफ्नो अर्डर र माग पुर्याउन सकिने ऐतिहासिक दिन आएको छ। आज नेपालको राजनीतिमा एउटा यस्तो कदम चालिएको छ जसले दशकौंदेखि जरा गाडेर बसेको सिंहदरबारको पुरानो भद्दा र भ्रष्ट ढाँचालाई नै हल्लाइदिएको छ। यसलाई धेरैले सुशासनको डिजिटल भूकम्प भन्न थालेका छन्। अब यो देशमा कोही पनि पहुँच नभएको नागरिक असहाय हुने छैन, किनकि प्रधानमन्त्री बालेन्द्र शाहको एउटा निर्णयले बिचौलियाहरूको साम्राज्य ध्वस्त बनाउँदैछ र जनतालाई नै असली राजाको कुर्सीमा विराजमान गराएको छ। हामीले दशकौंदेखि नेपालको राजनीति र बजेट निर्माण प्रक्रियालाई नजिकबाट निहाल्दै आएका छौँ। हिजोका दिनमा बजेट भनेको के थियो हामी सबैलाई थाहा छ। बजेट भनेको त केवल बन्द कोठाको खेल थियो। जेठ 15 गते संसदमा भाषण नसुनेसम्म कसैलाई थाहा हुन्थेन कि देशको अर्बौं रुपैयाँ कहाँ खर्च हुँदैछ र कुन योजना कसको गोजीबाट निस्किएको हो। केही सीमित शक्तिशाली नेताहरू, उनीहरूका पहुँचवाला कार्यकर्ता र कमिसनखोर बिचौलियाहरूको सेटिङमा योजनाहरू बाँडिन्थे। जहाँ बाटोको आवश्यकता थिएन त्यहाँ पिच हुन्थ्यो, किनकि त्यहाँ कुनै शक्तिशाली नेताको घर वा जग्गा हुन्थ्यो। जहाँ अस्पताल चाहिएको थियो त्यहाँ भ्यू टावर ठडिन्थ्यो, किनकि त्यहाँ बिचौलियाको स्वार्थ लुकेको हुन्थ्यो। आम जनता त केवल बजेट भाषणपछि टेलिभिजन अगाडि बसेर हाम्रो लागि के आयो त भनेर सुन्ने निरीह दर्शक मात्र थिए। गुनासो गर्ने ठाउँ कतै थिएन, आफ्ना योजना सुनाउने माध्यम कतै थिएन। यदि कुनै गाउँलेलाई आफ्नो गाउँको पुल बनाउनु पर्यो भने उसले कि त नेताको चाकरी गर्नु पर्थ्यो कि त दलाललाई कमिसन बुझाउनु पर्थ्यो। तर आज त्यो अपमानजनक तस्बिरलाई प्रधानमन्त्री बालेनले सधैँका लागि बदलिदिएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालयले एउटा ऐतिहासिक पहल गरेको छ, सुझाव सङ्कलन पोर्टल। यो केवल एउटा साधारण वेबसाइट मात्र होइन, यो त प्रत्यक्ष लोकतन्त्रको एउटा आधुनिक हतियार पनि हो। आगामी सोमबार सार्वजनिक हुने सरकारको नीति तथा कार्यक्रम र जेठ 15 गते आउने बजेटमा आम नागरिकको प्रत्यक्ष सहभागिता सुनिश्चित गर्न यो डिजिटल प्लेटफर्मको सुरुवात गरिएको हो। यसको अर्थ अब तपाईँको आवाज सिधै सरकारको नीतिमा प्रतिबिम्बित हुनेछ। यो पोर्टलले के काम गर्छ? यसले सिंहदरबार र जनता बीचमा रहेको त्यो अग्लो पर्खाललाई एकै झट्कामा भत्काइदिएको छ। अब तपाईलाई कुनै दलाल चाहिँदैन, कुनै मन्त्रीको पिएलाई भेट्न घन्टौँ कुर्नु पर्दैन, कुनै पनि बिचौलियालाई घुस खुवाउनु पर्दैन। बस मन्त्री परिषदको कार्यालयको आधिकारिक वेबसाइट खोल्नुहोस्, त्यहाँ रहेको पोर्टलमा जानुहोस् र आफ्नो सुझाव वा योजना टाइप गर्नुहोस्। तपाईले लेखेको प्रत्येक शब्द, तपाईले व्यक्त गरेको प्रत्येक आवश्यकता सिधै प्रधानमन्त्रीको सचिवालयसम्मै पुग्नेछ। प्रधानमन्त्रीकी प्रेस तथा अनुसन्धान विज्ञ दीपा दाहालले स्पष्ट पार्नु भएको छ कि सरकारको नीति निर्माण प्रक्रियालाई अब प्रशासनिक घेरामा मात्र सीमित राखिने छैन। कर्मचारी र नेताको तजबिजमा मात्र होइन, अब आम जनताको भावना र विज्ञतालाई कदर गरेर बजेट बनाइनेछ। यो प्रधानमन्त्री बालेनको मुख्य योजना हो, जहाँ जनताको रायलाई पहिलो प्राथमिकता दिइनेछ। अब एकैछिन ठन्डा दिमागले सोच्नुहोस्, कति वर्षदेखि हामीले भन्दै आएका थियौँ हाम्रो गाउँमा बाटो बनेन, अस्पतालमा डाक्टर छैनन्, विद्यालयमा भवन अभाव छ वा युवाहरूका लागि रोजगारीका कार्यक्रम आएनन्। यी सबै गुनासाहरू हामीले कहाँ गर्थ्यौँ त? छिमेकीसँग गफ गर्थ्यौँ, चिया पसलमा आक्रोश पोख्थ्यौँ वा फेसबुक र टिकटकमा सरकारलाई गाली गर्थ्यौँ। तर ती कुरा कहिल्यै निर्णय गर्ने ठाउँसम्म पुग्दैनथे। तर अब सरकार आफैले तपाईँको घरको ढोका ढकढक्याएर भनेको छ, आउनुहोस्, हामीलाई भन्नुहोस्, हामी तपाईँको कुरा सुन्न तयार छौँ, आतुर छौँ। यो सानो कुरा जस्तो लाग्न सक्छ, तर यसले लोकतन्त्रको परिभाषा नै बदलिदिएको छ। यसको सबैभन्दा ठूलो र खास विशेषता भनेको सुझाव ट्र्याकिङ सुविधा हो। तपाईँले दिनुभएको सुझाव कतै हराउँदैन। तपाईँ आफैले हेर्न सक्नुहुन्छ कि तपाईँको सुझाव कुन चरणमा पुग्यो, सरकारले त्यसमा के निर्णय गर्यो र त्यो योजना बजेटमा समेटियो कि समेटिएन। यो नै पारदर्शिताको उच्चतम नमुना हो। यही नै वास्तविक सुशासन हो। जब हजारौं र लाखौं नागरिकले सिधै आफ्ना माग राख्छन्, तब बिचौलियाहरूको सेटिङ गर्ने ठाउँ कतै रहँदैन। जब जनताको माग डिजिटल रेकर्डमा हुन्छ, तब कुनै पनि नेता वा कर्मचारीले त्यसलाई व्यवस्था गरेर आफ्नो स्वार्थको योजना।
योजना घुसाउन निकै कठिन हुन्छ। यसले भ्रष्टाचारको जग्गै हल्लाइदिएको छ। यो पोर्टलको अर्को सुन्दर पक्ष के छ भने यो केवल नेपालभित्र बस्नेहरूका लागि मात्र होइन, खाडीका मरुभूमिमा पसिना बगाइरहेका नेपाली हुन् वा युरोप र अमेरिकामा ज्ञान र सिप हासिल गरिरहेका नेपाली, जहाँ रहे पनि नेपाली नागरिकले अब आफ्नो देशको बजेट कस्तो हुनुपर्छ भनेर राय दिन पाउनेछन्। रेमिट्यान्स पठाएर देशको अर्थतन्त्र धान्ने तर बजेट निर्माणमा कहिल्यै भूमिका नपाउने ती लाखौं प्रवासी नेपाली दाजुभाइ दिदीबहिनीका लागि यो एउटा ठूलो सम्मान र अवसर पनि हो। तपाईसँग भएको अनुभव, तपाईँले विदेशमा देखेको विकासको मोडेल र तपाईँको आफ्नो गाउँको वास्तविक आवश्यकतालाई अब एउटै थलोमा समेट्न सकिनेछ। यसले नागरिक र राज्यबीचको दूरीलाई मेटाउँदै एउटा नयाँ युगको सुरुवात गरेको छ। प्रधानमन्त्रीको सचिवालयले दावी गरे झैँ प्राप्त सुझावहरूलाई प्रशासनिक तहमा गम्भीरतापूर्वक समीक्षा गरी नीतिगत रूपमै कार्यान्वयनमा लगिनेछ। सरकारले यस डिजिटल पहलमा सक्रिय सहभागिता जनाई समृद्ध नेपाल निर्माण अभियानमा रचनात्मक योगदान दिन सम्पूर्ण नेपालीमा हार्दिक आग्रह गरेको छ। मन्त्री परिषदको कार्यालयको आधिकारिक वेबसाइट मार्फत यो पोर्टल प्रयोग गरेर आफ्ना राय सुझाव सिधै प्रधानमन्त्रीको सचिवालयसम्मै पुर्याउन सकिनेछ।